श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारोढा पतन्ते नरकार्णवे इध्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परमानन्द आनन्दमय श्री हरिका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै दिव्यमय परमात्माका लीला अमृत श्रवणमा कटोरी बिछ्याइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। मङ्गल भाव न अमङ्गल हारी, द्रवौ सुदशरथ अजीर बिहारी। मङ्गलमय भगवानका अमृत आस्वादन गर्दै यो शरीर पनि मङ्गल भवन भन्दछ, जहाँ हरिका चरणारविन्दको मङ्गल गान हुन्छ, चिन्तन हुन्छ, उपासना हुन्छ। भगवानका कथा अमृत आदि मङ्गल्यमय महोत्सव हुने गर्दछ। हरिका अनेक पर्व अनुसार हरिवासरी हरिका पुण्यमय दिनहरूमा भगवानका मङ्गलमय उत्सवहरू हुँदछन् भने त्यो स्थान, ती जनहरू मङ्गल भवन हुन्छ र ती जनहरूको दर्शन, त्यो स्थानको दर्शन गर्नाले अमङ्गल आफै स्वत नष्ट भइहाल्दछ। किनभने चिन्तामणि स्वरूप त्यो प्राकृतिक सम्पूर्ण स्थान नै, ती व्यक्तिहरू नै तेजोमय भएका हुन्छन्। त्यसो हुनाले हरिका अमृतहरू श्रवण गरेर जनहरू तेजोमय हुने गर्दछ। तेजो वारि मृदम यथा विनिमयो यत्रा त्रिसर्गो मृषा। भगवानको माङ्गल्यमय त वास्तवमा स्वर्ग सारा प्रकारका सृष्टिहरूको दिव्यताभन्दा अथवा जाग्रत स्वप्न सुसुप्तिभन्दा अलग, सत्व रज र तमगुणभन्दा बाहिर, भौतिक आदिभौतिक आध्यात्मिक समयभन्दा पनि बाहिर उपर त भगवान परमात्मा नै सर्वव्यापक रूपले रहिबक्सेको छ। किन त्यस्ता परमात्मालाई केवल तेजोमय भनेर हामी जान्न सक्छौँ। जो तेजोमय परमात्माको शरण स्वीकार गर्दछ त्यो परमात्माको शरण स्वीकार गरिने ज्ञानी, जिज्ञासु, ब्रह्मनिष्ठवाला भक्त पनि भगवानमय हुन्छ, आनन्द परमानन्द परम सुखमय हुन्छ। अनि दुःख आफै बिस्तारै बिस्तारै विस्मृति हुँदै जान्छन्, हराउँदै जाँदछन्, दुःख रहँदैन। राजा परीक्षितले व्यासदेव नन्दन शुकदेवका चरण कमलको वन्दन गर्नुभएको छ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। हे व्यासनन्दन अवधूत शुक, हजुरका मुखारविन्दबाट जगतलाई मङ्गल गर्नेवाला, कलिको कल्मषलाई नाश गर्नेवाला, धर्म अर्थ काम मोक्ष प्रदान गर्नेवाला परमात्माका अविनाशी प्रमेय आनन्द स्वरूप सञ्जीवनी बुटी मलाई पान गराएर धन्य गराउनु भयो, मलाई श्रवण गराएर धन्य गर्नुभयो। मेरा कानका कटौरीहरू बारम्बार भगवान अरू जिज्ञासु भएर अब के पोखिन्छ होला र हामी श्रवण गर्न पाउँदछौँ भनेर हजुरको शब्दतिर नै अनुग्रहित भइरहेका छन्। दिव्यमय भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका गति, दुःखका विषयहरूलाई नाश गर्नेवाला आनन्दमय प्रभुका अमृत आस्वादन गरेर परमात्मन को अगाउँछ र? हरिका पवित्र कथाले कहिले अघाइन्छ र? कहिले अघाइँदैन। कारण किन भन्दा त्यो आनन्द घन परमात्मा हो नि, परम सुख परम आनन्दमय परमात्माको स्वभाव छ, स्वरूप छ। यसैले भगवानलाई वन्दन गरिएको छ। मेघ श्यामं पीत कौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकाय काक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथ। सारा लोकहरूका नाथ भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभुको बारम्बार स्तुति गरिएको छ, मङ्गलको गान गरिएको छ। शुकदेव स्वामीले बारम्बार भगवानको अनुग्रहित भएर प्रभुको अनुग्रहले नै यो मङ्गल्यमय अमृत आस्वादन गर्न पाइन्छ भन्ने विषय शुकदेव स्वामी व्यासदेव नन्दनबाट राजा परीक्षितलाई जिज्ञासा मेटाइरहनु भएको छ। अमृतको वर्षा गर्न थाल्नुभयो। जिज्ञासुको जिज्ञासा आर्त भावलाई देखेर बडो खुसी हुनुभएको छ। र जति बेला आर्त भावद्वारा केवल परमात्मा नै सर्वोपरि हुनुहुन्छ र सर्वोपरि परमात्माका आफन्त भनेको आफै नै हो। आनन्द भए जगतै आनन्द हुने गर्दछ। मन उजियारा जग जग फैले जग उजियारा होए। मन उज्यालो भए, आफू उज्यालो भए जगत सारा आफै राम्रो देखिहालिन्छ। यसैले हामी मिथ्या तर्क गर्छौँ, नभएका वस्तुहरूको खण्डन विखण्डन गर्छौँ, राम्रो नराम्रो वस्तुहरूको खण्डन विखण्डन गरिरहेका हुन्छौँ। प्राकृतिकको हिसाबमा त सही होला, तर परमात्माको विषयमा राम्रा वस्तुको अनेक मङ्गलमय गुणहरू गाउँदै अगाडि बढ्नुहोस्।
नराम्रा वस्तुहरूलाई परित्याग गर्दै जानुहोस्, जसले गर्दा मङ्गलकारी भगवान परमात्मालाई जीव जगतले प्राप्त गर्न खोज्दछ। जीव जगतले कल्याणका लागि परमात्माको आशीर्वचन प्राप्त गर्दछ। अनुग्रहाय, अनुग्रह गर्नका लागि समय समयमा प्रभु अवतार स्वीकार गरिबक्सिन्छ। राजाका दिव्यमय जिज्ञासाहरू श्रवण गरेर बडो खुसी हुनुभएका शुकदेव स्वामीले भन्नुभयो, राजन, ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ सारा देवहरूलाई, प्रजापति सारा प्राणीहरूका पति सृष्टिकर्ता चतुर्मुख ब्रह्माजीले आज्ञा भएको छ। ब्रह्माजीले सर्वदा ब्राह्मण होकर वेद नजाने, सारा वेदका ऋचाहरू र सम्पूर्ण शास्त्रका ज्ञाताहरू को जसले अवगत गर्दछ तिनै जनहरूले परमात्माको गतिलाई बोधन गर्न सक्दछन्। आज त्यही भगवान परमात्मा हे प्रजापति हो, हे देवगणहरू सबै र दिव्य पुरुषहरू भगवान परमात्मा यो धरणीमा पाल्दै हुनुहुन्छ। समय अनुकूल भएको छ। कंस कारागारभित्र वसुदेव र देवकीका दिव्यमय तपस्याबाट प्रसन्न हुनुभएका भगवान श्रीहरि राजन देवकीका गर्भमा प्रवेश गर्नुभयो। समय अनुकूल थियो। जुन स्थानमा अमङ्गलकारी वस्तुको हामी ग्राह्य गर्दछौँ त्यो समयमा अनेक प्रकारका दशाहरू आउने गर्दछन्, अनेक प्रकारका दुःख दरिद्रताहरू आउने गर्दछन्, अप्ठ्यारा असजिलापनाहरू आउने गर्दछन्। जब हामी परमात्माका माङ्गल्यमय शरणको स्वीकार गर्दछौँ, माङ्गल्यमय परमात्माका अमृतहरूको श्रवण गर्दछौँ, गराउँदछौँ, त त्यहाँ सारा प्रकारका दुःख किन रहन्छन् र रहन सक्दैनन्। त्यसो हुनाले आज सारा स्थानहरू शान्त भएको छ, आनन्दमय देखिएको, सारा जगत आनन्दमय देखिएको छ। वसुदेव र देवकीलाई आज कंस कारागारमा भोजपतेर कंसका ताडनाबाट कुनै दुःख भएको छैन। किन भन्दा जन्मदै यो शरीरले सुख वा दुःखको पुञ्ज बोकेर आएको छ। सुख के हो दुःख के हो भनेर जीवले प्राय छुट्याउन सक्दैन। दुःख भनेको खान नपाउनु, बस्न नपाउनु, हिँड्न नपाउनु, सन्तान सुख नहुनु, घरमा कलह हुनु, यो दुःखको परिभाषा जनहरूले गर्दछन्। र सुखको परिभाषा सन्तानहरू हुन्, राम्रा खालका विचारहरू बोधन गर्नेवाला, घरमा झगडा नहोस्, सारा जनहरूलाई इष्टमित्र बन्धुबान्धवको तरह देख्न पाइयोस्, सबैलाई खुसी राख्न पाइयोस् र आफू पनि आनन्दमय यदि हुन सकिन्छ भने त्यसलाई आनन्दको गति, त्यहाँ धर्मार्थ काम मोक्षेषु यी चारै प्रकारका अङ्गहरू परिपूर्ण छन् जहाँ त्यहाँ आनन्द आउँछ भनेर कल्पना गर्दछन्। भगवान्ले आज्ञा भयो, होइन होइन, दुःख भनेको त्यही हो। दुःख भनेको आफूलाई नजान्नु हो। दुःख भनेको आफूभित्रको ब्रह्म चैतन्यलाई नजानेर खाडलमा लगेर खसाउनु हो। दुःख भनेको संसारलाई नै मेरो हो भनेर च्याप्प समातेर बस्नु। ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम, ज्ञानका घन भगवान वासुदेव सर्वम प्रभुको शरणको चरण बुझ्न नसक्नु दुःख हो। उल्टो बाटोतिर गयो जीव, जुन कारणले जन्म भएको थियो त्यो कारणै बिर्सिदियो, जुन कार्य गर्नुपर्ने थियो त्यो कार्यै गर्न बिर्सिदियो, जुन बाटोमा पत्थरमा हिँड्छु भनेर जन्म लाभ गरेको थियो त्यो पथै छोडिदियो। यो चाहिँ दुःख हो। हामी दुःख यसैले पाइरहेका हुन्छौँ सज्जनहरू। हामीले सत्यको र वेदका अनुग्रहित गरिएका मार्गहरूलाई छोडेर हामी पथभ्रष्ट भइरहेका हुन्छौँ।
जुन कारणले गर्दा जगतमा जनहरू अनेक प्रकारका अन्धकूपहरूमा प्रवेश गर्छ अनि दुखी हुन्छ। संसारमा असारे संसारे विषय विषय शङ्काकुल धिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुल सुधाम भनेर मङ्गलाचरण गरिन्छ। अखण्ड जति दान पुण्य यज्ञ गरे तापनि, पुण्य कर्महरू जगतमा रहेर गरे तापनि यदि माङ्गल्यमय हरिका गुणानुवाद हुन सक्दैनन् भने, नाम जप हुन सक्दैन भने, बीजाक्षरी मन्त्र जप हुन सक्दैनन् भने, द्वादशाक्षरी मन्त्र जप हुन सक्दैनन् भने, भगवानका दिव्यमय कथामृत आदिहरू श्रवण गर्ने मनुष्य बन्दैन भने त्यहाँ दुःख नभएर के हुन्छ त? यसैले दुःख भनेको आफैलाई नजान्नु दुःख हो, सुख भनेको आफूलाई जान्नु सुख हो। आफूभित्र रहेको आनन्द घन परमात्मालाई जानेपछि सुख हुन्छ। यसैले मन उजियारा जग जग फैले जग उजियारा हो, अथवा मन र दिव्यमय आत्मा यसको गतिहरूलाई जान्नका साथमा जीव र परमात्माको गतिलाई बोधन गर्नका साथमा राजन फेरि जीवले सत्य वस्तु पत्ता लाग्दछ। असार संसारमा राम्रो त त्यसै देखिन्छ, तर त्यो राम्रो कति बेर बदलिने हो केही थाहा छैन, कति बेर प्राप्त हुने हो त्यो थाहै छैन। यसैले कृपा गरेर भगवानले आज्ञा भएको छ, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर जान। अहम ब्रह्म, म ब्रह्म हुँ भनेर जान। तत् ब्रह्म, सम्पूर्ण वस्तु परित्याग गरिसकेपछि प्राप्तज्ञमय वस्तु अक्षर ब्रह्मरूप नारायण परमात्मा म हुँ, किनभने म भित्र त्यो परमात्माको अंश वेदीप्यमान रहेको छ, सर्वव्यापक रूपले रहेको छ। यसैले म परमात्माको अंश हो। ब्रह्म ब्रह्मैव भव जायति, त्यो जीव जसको वस्तु हो त्यो त्यसैसँग गएर मिल्दछ, ज्योति ज्योतिमा गएर मिल्दछ, प्रकाश प्रकाशमा गएर मिल्दछ, पञ्चमहाभूत पञ्चमहाभूतमा गएर मिल्दछ। अनि कल्याणका लागि बारम्बार ब्रह्ममय, तेजोमय, आनन्दमय, सुखमय परमात्मालाई प्राप्त नगरेसम्म आनन्दको गति मिल्न सक्दैन। यसैले राजन भगवान परमात्माको प्रजापति ब्रह्माजीदेखि सम्पूर्ण देवहरूले स्तुति गर्नुभयो। ततो जगन्मङ्गलमाच्युतां सां समाहितं शूरसुतेन देवी ददार सर्वात्मकमात्मभूतं काष्ठायथानन्दकरं मनस्तः सा देवकी सर्वजगन्निवास निवासभूतानितरां नरेजे भोजेन्द्रगेहेऽग्निशिखेवरुद्धा सरस्वती ज्ञानखले यथा सती। कृपा गरेर स्तुति वन्दनहरू गर्नुभएको छ। भगवान जगन मङ्गल गर्नेवाला हुनुहुन्छ। आज त्यो जगनलाई नै मङ्गल गर्ने सारा प्राणीहरूका कल्याणका विषय भगवान परमात्माको प्रकट लीला हुनेछ। आज धन्य हुनुहुन्छ माता देवकी, हजुरको वंश परम्परा धन्य हुने छ र हजुरले यदुकुल भूषण भगवान परब्रह्म परमात्मालाई जन्म दिएर यदुकुलको दिव्यमय प्रचार हुनेछ। यदुकुल भूषण भगवान प्रभु राम नै यस समयमा सच्चिदानन्द आनन्द घन वासुदेव बनेर प्रकट लीला स्वीकार गरी बक्सन हुनेछ। ओहो, हजुरको तपस्या सफल भएको छ र सम्पूर्ण ती ब्रजमा निवास गरिरहनुभएका जो आनन्दले विभोर भएर परमात्माको तपस्या गरिरहनुभएका योगी सन्त महामुनिन्द्रहरू हुनुहुन्छ, ती जनहरू पनि आज धन्य हुनेछन्। किनभने भगवान परमात्मा जगतलाई मङ्गल गर्नका लागि समय समयमा अवतार स्वीकार गरिबक्सिन्छ। यस समय भने हजुरका गर्भमा चतुर्भुज रूप नारायण परमात्मा वैकुण्ठाधिपति प्रभु लीला बिहारी प्रभु गर्भमा प्रवेश गरिबक्सेको छ। हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ र कृपामय आनक दुन्दुबी वसुदेवले अनेक प्रकारका स्तुति वन्दनहरू गरिरहनु भएको छ र आनन्दमा रमण गर्नुभएको छ। भगवान जगतलाई मङ्गल गर्न आउनुभएको हो। जो जनहरू परमात्माको अनुग्रहित भएका छन् ती जनहरूलाई यदि परमात्माको अनुग्रह भयो भने त्यो जेल पनि भगवानका लागि कुनै ठुलो कुरा हुँदैन। त्यो जेल पनि भक्तहरूका लागि कल्याणको स्थान बन्दछ। किनभने त्यहाँ भगवान त्यहाँ पनि सवारी भइबक्सिन्छ। जगतलाई मङ्गल गर्नका लागि आज भोजेन्द्र गेहे भोजपतेर कंसले दिव्यमय प्रकारद्वारा अहङ्कारका कारणले परमात्माको गतिलाई, परमात्माका जनहरूलाई र आफ्नै सखे बहिनीलाई शुद्ध यति दुःख दिइरहेको छ। तर यसको सजाय भोजपतेर कंसले भोग्नेवाला छन्। किनभने भगवान आँखा चिम्लेर कहिल्यै पनि बस्दैन। हे देवकी, तपाईँ चिन्ता नगर्नुहोस्, यो भगवान परमात्मा हजुरका कोखबाट प्रकट लीला स्वीकार गर्नुहुनेछ। चतुर्भुज नारायणको रूपमा दर्शन हजुरहरूलाई प्रदान गरेर बाल लीला रूप प्रभुले सुरु गरिबक्सिन्छ। यसै समयमा सर्वजगत निवास, सारा जगतका आश्रय भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मालाई हामी बारम्बार मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्योगन्धं पुण्डरीकाय काक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथं। सर्वलोकनाथ भगवान परब्रह्म परमात्मालाई हामी स्तुति गर्दछौँ। यो परमात्मालाई बारम्बार हामी वन्दन गर्दछौँ, स्तोत्र पाठ गर्दछौँ र यसैबाट जगन्निवास भगवान परमात्मा यस समयमा जगतको कल्याणका लागि, मङ्गल गरिबक्सनका लागि यो धरणीमा पाल्दै हुनुहुन्छ। काष्ठ यथा नन्दकरम मनस्सह, अब सुकेको कुनै पनि काठ पनि किन नहोस्, यदि अनुग्रह परमात्माले गरिबक्स्यो भने परमानन्द माधवम यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। उनले अनुग्रह गरेको खण्डमा तिनीहरू पनि बोल्दछन्, प्रतिष्ठित हुने गर्दछन्। उसको अनुग्रह भयो भने के के हुन्छ? लाटोले भजन गायो, बैरोले सुन्यो, लङ्गडाले भन्ज्याङ काट्यो, बैरोले सुन्यो, परमानन्द माधवम परमानन्द माधवम यत्कृपा तमहं वन्दे परमानन्द माधवम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। जगन्निवास परमात्माको अनुकम्पा हुनका साथमा राजन वास्तवमा लाटोले पनि गायन गर्न थाल्दछ, हिँड्नै नसक्नेले हिँड्न सक्दछ, आँखा नदेख्नेले आँखा देख्दछ र बैराले सुन्न सक्छ। यसलाई अनुग्रह भन्छ। अनुग्रहाय भूतानम, उसको अनुग्रह भयो भने जनहरू कल्याणमय भइहाल्दछन्। परमात्मा अब हजुर वास्तवमा यो धरणीमा जब प्रकट लीला स्वीकार गरी बक्सिनेछ, यस समयमा भोजपतेर कंसले अनेक प्रकारका ताडनहरू, दुःख, अप्ठ्यारा, असजिलामा दिइरहेका, दुःखमा अनेक प्रकारका जनहरूलाई दुःख दिइरहेका ती जनहरूको उद्धार हजुरले गरिबक्सेर आनन्दको सुवास प्रदान गरिबक्सनेछ। त्यसो हुनाले हामी बारम्बार हजुरको आगमनका लागि वन्दन गर्दछौँ। देवहरूले स्तुति गर्नुभयो, पृथ्वी धरणी आमाले स्तुति गर्नुभएको छ। मेरा काखमा आज हजुरलाई राख्ने सौभाग्य प्राप्त भयो। साक्षात् जगन्निवास परमात्मा जसले सृष्टि गरेर यो धरणीमा सारा प्राणीहरूलाई आश्रय प्रदान गर्नका लागि सारा प्रकारका बोट वृक्षदेखि प्राणी मात्रका लागि आश्रय दिनका लागि मेरो सृष्टि गर्नुभयो। आज त्यही परमपिता परमात्मा नारायण परब्रह्म विभु यो धरणीमा सवारी भइबक्सिँदैछ। म धन्य भएकी छु। आज सारा धर्मका गतिहरू लुप्त हुने लागिरहेका छन्, जहाँ भक्तहरूमाथि अनेक प्रकारका नराम्रा विचारहरू बन्दछन्, शास्त्रहरूको अध्ययन अध्यापन कार्यहरू रोकिने गर्दछ, धर्मका विचार गोष्ठीहरू बन्द हुन थाल्दछन्, योगेन्द्र महामुनिहरूमाथि अत्याचार बढ्दछ, कुष्माण्ड आदि अथवा दैत्यहरूको बोलबाला बढ्दछ। यस समयमा जगत मङ्गल गर्नका लागि भगवान हजुर सवारी भइबक्सिन्छ। जहिले जहिले हजुरको आगमन भएको छ त्यो त्यो समयमा धर्मको रक्षा गर्नका लागि नै पालिबक्सेको छ। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, अनेक रूपमा अनेक अवतारहरू स्वीकार गरेर हजुर सवारी भइबक्सिन्छ। यस्ता जगन्निवास भगवान परब्रह्म परमात्मालाई म बारम्बार वन्दन गर्दछु। इन्द्रादि गणहरूसहित पृथ्वी धरणी आमाले स्तुति वन्दन गर्नुभएको छ। कृपा गरेर आज्ञा भयो किमद्य तस्मिन् करणो इमासु मे यदर्थतन्त्रो न विपन्ति विक्रमं मह। असाध्यै परमात्मन म शक्तिशाली छु भनेर हो जपतेर कंसलाई यस्तो प्रकारको मनसुबा भएको छ। वास्तवमा शक्ति त हजुरसँग छ, हजुर नभएपछि त्यो कंसमा भएको शक्ति कहाँ जान्छ? जीव मात्रका अनन्त वीर्य वीर्योस्मि भनेर हजुरले आज्ञा भएको छ। अनन्त शक्ति स्वरूपमा भगवान नारायण नै हो, म वासुदेव परमात्मा नै हुँ र सर्वोपरि जीव मात्रका परम कल्याणक विषय हुँ भनेर आज्ञा भएको छ। यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु भनेर धरणी आमाले स्तुति गर्नुभएको छ। देवहरूले सँगमा स्तुति गरेका छन्। अब हामी अघिल्लो प्रसङ्गमा ब्रह्मादिकृत गर्भगत स्तोत्र श्रवण गर्नेछौँ। अहिलेलाई प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भाव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।